प्रभु येशू ख्रीष्टको नाममा जय मसीह तथा नमस्कार सम्पूर्ण प्रिय मित्रहरूलाई। परमेश्वरलाई म धेरै धन्यवाद दिन चाहन्छु। यो दिन, यो समय, यो मौका दिनुभयो। परमेश्वरको महिमा भएको होस्, स्तुति भएको होस्। प्रिय मित्रहरू, आज म यहाँहरूको बिचमा फेरि पनि परमेश्वरको जीवित वचन लिएर उपस्थित भइसकेको छु यहाँहरूको बिचमा। र आज मेरो वचनको शीर्षक यानि कि परमेश्वरको वचनको शीर्षक रहेको छ सम्बन्ध। प्रियजनहरू, हालेलुया, हालेलुया, आमेन। सम्बन्धको विषयमा कुरा गर्नुपर्दा पवित्र धर्मशास्त्र बाइबलको उत्पत्तिको पुस्तक सम्बन्धको पुस्तक हो भनेर भनिएको छ। प्रियजनहरू, यो उत्पत्तिको पुस्तकको लेखक मोशा हुनुहुन्छ, परमेश्वरका महान दास। हुन त उहाँले 5वटा पुस्तक लेख्नुभएको छ, उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था। र उत्पत्तिको पुस्तक चाहिँ सम्बन्धको पुस्तक भनेर घोषणा गरिएको छ। तीन प्रकारका सम्बन्धको विषयमा भनिएको छ। पहिलो सम्बन्ध परमेश्वर र मानिससँगको, दोस्रो सम्बन्ध परमेश्वर र प्रकृतिसँगको, अनि तेस्रो सम्बन्ध मानिस मानिसको भनेर भनिएको छ। परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। तर यी सम्बन्धहरू आज मानिस जातिहरूले असल प्रकारले बनाउन सकेका छैनन्। यी सम्बन्धहरू असल प्रकारले मानिसहरूले निर्माण गर्न सकेका छैनन्। कतिपय समयमा दुष्ट आत्माले मानिसहरूलाई यी सम्बन्धहरू असल प्रकारले निर्माण गर्न दिँदैन प्रियजनहरू। तर हामीहरू होसियार हुनुपर्छ र हाम्रो सम्बन्ध एकदमै असल बनाउने प्रयास गर्नुपर्दछ भनेर पवित्र धर्मशास्त्र बाइबलमा हामी पाउँछौँ। हाम्रो सम्बन्ध कहिले तल कहिले माथि भइराखेको हुन्छ। कहिले हामी परमेश्वरसँग धेरै नजिक हुन्छौँ, कहिले प्रकृतिसँग हामी धेरै नजिक हुन्छौँ, कहिले मानिसहरूसँग हामी एकदमै नजिक हुन्छौँ, कहिले हामीले परमेश्वरसँगको सम्बन्धमा टाढा हुन्छौँ, कहिले हामीले प्रकृतिसँगको सम्बन्धमा हामी टाढा हुन्छौँ, कहिले हामी मानिसहरूको सम्बन्धमा टाढा हुन्छौँ। तर हामीहरूलाई पवित्र धर्मशास्त्र बाइबलले हाम्रो सम्बन्धको लेभल ठिक हुनुपर्दछ भनेर भनिएको छ। जस्तो भनौँ, पहिलो प्राथमिकता परमेश्वरलाई दिने, दोस्रो प्राथमिकता प्रकृतिलाई दिने, तेस्रो प्राथमिकता मानिसहरूलाई दिने, त्यसै गरी चौथो प्राथमिकता आफ्नो परिवारलाई दिने, पाँचौँ प्राथमिकता आफ्नो छिमेकीलाई दिने, अनि अन्य मानिसहरूलाई पनि र देशको लागि, विश्वको लागि पनि हामीहरूले प्राथमिकता दिनुपर्दछ, सम्बन्ध बढाउनु पर्दछ। पहिलो प्राथमिकता चाहिँ परमेश्वरलाई दिनुपर्दछ। परमेश्वरको महिमा, प्रशंसा, परमेश्वरलाई दिनुपर्ने महिमा हामीले अरूसँग साटफेर गर्नु हुँदैन। अनि प्रकृतिलाई दिनुपर्ने समय पनि हामीले दिनुपर्छ, मानिसहरूलाई दिनुपर्ने समय पनि हामीले दिनुपर्छ र आफ्नो परिवारमा दिनुपर्ने समय पनि हामीहरूले दिनुपर्छ। यानि कि सबै ठाउँमा हामीहरूले ठिक ठिक तरिकाले सम्बन्ध गर्ने गर्नुपर्दछ भनेर विज्ञहरूले भन्नुहुन्छ। प्रियजनहरू, हो यसो गऱ्यौँ भने हामीहरूले पनि सुख शान्तिले हाम्रो जीवन आशिषमय तरिकाले जिउन सक्छौँ र हाम्रो भावी पुस्तालाई पनि त्यो वातावरण, त्यो इन्भाइरोमेन्ट मिल्दै जान्छ भनेर चाहिँ विज्ञहरूले भन्नुहुन्छ प्रियजनहरू। अनि हामीहरूले पहिलो सम्बन्ध परमेश्वरलाई दिनुपर्ने भन्ने कुरा चाहिँ, यानि कि दिनुपर्छ भन्ने कुरा चाहिँ हामीले मर्कुसको पुस्तक 12 अध्यायमा केही पद अध्ययन गऱ्यौँ भने हामीहरूलाई स्पष्ट हुन्छ। यहाँले मर्कुसको पुस्तक 12 अध्याय जान सक्नुहुन्छ मसँगै। सुसमाचारको पुस्तक मर्कुसको पुस्तक 12 अध्याय निकाल्नुहोस् र यहाँ शीर्षकमा सबैभन्दा ठुलो आज्ञा भनेर भनिएको छ। अनि मर्कुसको पुस्तक 12 अध्यायको 29 देखि 31 सम्मका पदहरू म यहाँको बिचमा पढेर सुनाइदिनेछु। यहाँहरूसँग बाइबल छ भने पल्टाएर पढ्न सक्नुहुन्छ यहाँहरूले पनि। यहाँहरूको बिचमा म मर्कुस 12 अध्यायको 29 देखि 31 सम्मका परमेश्वरका वचनका पदहरू म राखिदिनेछु। यहाँ परमेश्वरको वचनमा यसरी लेखिएको छ, येशूले जवाब दिनुभयो, सबैभन्दा मुख्य चाहिँ यो हो, हे इस्राएल सुन, परमप्रभु हाम्रा परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ। तैँले परमप्रभु आफ्ना परमेश्वरलाई तेरो सारा हृदयले, तेरो सारा प्राणले, तेरो सारा समझले र तेरो सारा शक्तिले प्रेम गर। दोस्रो चाहिँ यो हो, तैँले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर। योभन्दा ठुलो आज्ञा अर्को छैन भनेर भनेको छ। आमेन। र प्रस्थान 20 अध्यायको 10 आज्ञालाई छोटो बनाएर प्रभु येशू ख्रीष्टले यहाँ दुईटा आज्ञा दिनुभएको छ। प्रियजनहरू, अघि नै मैले भनिसकेँ, परमेश्वरको सम्बन्ध हामीहरूले निरन्तर अगाडि बढाइराख्नुपर्छ। परमेश्वरसँगको सम्बन्ध पहिलो प्राथमिकता परमेश्वरलाई महिमा दिने, प्रशंसा दिने, जय जयकार गर्ने, प्रभुको सङ्गतिमा सधैँभरि सहभागिता जनाउने, सुसमाचार प्रचार गर्ने, परमप्रभुको डर भयमा जिउने, यो चाहिँ परमेश्वरसँग सम्बन्धमा रहेको कुरा हो, रहने कुरा हो प्रियजनहरू। अनि प्रार्थना गर्ने कुराहरू, उपवास बसेर प्रार्थना गर्ने कुराहरू चाहिँ परमेश्वरसँग रहने कुरा। अनि प्रकृतिसँग पनि हामीले सम्बन्ध राख्नुपर्छ। प्रकृति विनाश भयो भने पनि हामीहरूलाई विभिन्न रोगहरूले आक्रमण गर्न सक्दछ, किनभने प्रकृतिबाटै हामीहरूलाई स्वच्छ हावा, अक्सिजन प्राप्त हुन्छ। त्यसकारण प्रकृतिसँग पनि हामीहरूले सम्बन्ध राख्नुपर्छ। वृक्षारोपण गर्ने कुराहरू भयो प्रियजनहरू। अनि त्यसै गरी चाहिँ आफ्नो परिवारसँग पनि सम्बन्ध राम्रो हुनु पर्यो। अरूसँग जति राम्रो भए पनि आफ्नो परिवारसँग राम्रो छैन भने राम्रो हुँदैन, असल हुँदैन प्रियजनहरू। अनि परिवार भनेका पनि एक किसिमका छिमेकीहरू नै हुन् भनेर भनिन्छ, पहिलो छिमेकीहरू प्रियजनहरू। अनि प्रभु येशू ख्रीष्ट पनि हाम्रो पहिलो छिमेकी हुनुहुन्छ। अनि परिवार पनि हाम्रो घरमा हुने छिमेकीहरू हुन् र वरिपरिका मानिसहरू पनि हाम्रा छिमेकीहरू हुन्। उनीहरूसँग पनि हाम्रो सम्बन्ध सुमधुर हुनु पर्यो। अनि समाजसँग, त्यसै गरी राष्ट्रसँग र विश्वसँग हामी एकदमै सम्बन्धित रहेर असल सम्बन्ध कायम गर्नु पर्यो। अनि हाम्रो वरिपरिका गाउँठाउँहरूमा परमेश्वरको वचन सुसमाचार प्रचार गर्नु पर्यो। त्यसरी पनि हाम्रो कतिपय अवस्थामा सम्बन्ध प्रगाढ हुन्छ, प्रभु येशू ख्रीष्टको राज्य घोषणा गरेर पनि। प्रियजनहरू, हाम्रो जीवनमा मेलमिलाप हुनु पर्यो, अरूसँग मेलमिलापमा बस्नु पर्यो र हामी मेलमिलापमा रहेर अरूलाई पनि उत्साह दिनु पर्यो। प्रियजनहरू, जब हाम्रो सम्बन्ध सबै ठाउँमा सुदृढ हुन्छ, राम्रो हुन्छ, परमेश्वरसँग पनि सम्बन्ध राम्रो हुन्छ, प्रकृतिसँग पनि हाम्रो सम्बन्ध राम्रो हुन्छ, अनि त्यसै गरी मानिसहरूसँग पनि हाम्रो सम्बन्ध राम्रो हुन्छ, अनि समाजसँग हाम्रो सम्बन्ध राम्रो हुन्छ, आफ्नो परिवारहरूसँग सम्बन्ध राम्रो हुन्छ, अथवा जुनै क्षेत्रमा पनि हाम्रो सम्बन्ध राम्रो हुन्छ, सुमधुर हुन्छ, अनि हाम्रो भावी पुस्तालाई सजिलो हुन्छ। प्रियजनहरू, जिउनको लागि, हाम्रो भावी पुस्तालाई जीवन जिउनको लागि एकदमै सजिलो हुन्छ। हामीलाई मात्रै होइन, हाम्रा छोरा नाति पनाति र आउँदा पुस्तालाई पनि हाम्रो सम्बन्ध प्रगाढ भयो भने आशिष हुन्छ प्रियजनहरू। त्यसले गर्दा प्रियजनहरू, हाम्रो सम्बन्ध कस्तो छ, हाम्रो सम्बन्ध परमेश्वरसँग कस्तो छ, हाम्रो सम्बन्ध प्रकृतिसँग कस्तो छ, हाम्रो सम्बन्ध मानिसहरूसँग कस्तो छ, हाम्रो सम्बन्ध हाम्रो परिवारसँग कस्तो छ, हाम्रो सम्बन्ध हाम्रो छिमेकीहरूसँग कस्तो छ, हाम्रो सम्बन्ध हाम्रो समाजसँग कस्तो छ, हाम्रो सम्बन्ध राष्ट्रसँग कस्तो छ, हाम्रो सम्बन्ध विश्वसँग कस्तो छ, हामीहरूले एकदमै विचार गर्नुपर्दछ प्रियजनहरू। कतिजनाको विश्वसँग सम्बन्ध हुन्छ, फोनहरू मार्फत नेपालका मानिसहरू विदेशमा बसिराख्नु भएको छ, त्यहाँ हाम्रो सम्बन्ध कस्तो छ, अनि हामी नेपालीहरूको सम्बन्ध विदेशीहरूसँग कस्तो छ, विश्वसँग कस्तो छ, हाम्रो देश नेपालको सम्बन्ध अरू देशसँग कस्तो छ प्रियजनहरू, यी सबै कुरा हामीले विचार गर्नुपर्दछ। अनि मात्रै हामीहरूलाई परमेश्वरले स्वर्गबाट स्वर्गको ढोका खोलेर प्रशस्त मात्रामा आशिष दिन सक्नुहुन्छ। अनि हामी आनन्दित हुन सक्छौँ, खुसी हुन सक्छौँ। सधैँभरि हामीहरूलाई परेको परेको बेला सहायता गर्ने व्यक्तिहरू हुनुहुन्छ प्रियजनहरू। त्यसले गर्दा आज हाम्रो सम्बन्ध कस्तो छ एकदमै विचार गर्नुपर्दछ भनेर, यदि तपाईँहरूको सम्बन्ध सुमधुर छैन भने यो वचन सुनेपछि सबै क्षेत्रमा परमेश्वरको राज्यमा अनि छिमेकीहरूमा, प्रकृतिमा, मानिसमा, मानिससँगको सम्बन्ध, आफ्नो परिवारसँगको सम्बन्ध, समाजसँगको सम्बन्ध अनि राष्ट्रसँगको सम्बन्ध र पुरै विश्वसँगको सम्बन्ध सुदृढ बनाउन प्रयास गर्नुहोस् भन्दै आजको यो वचनबाट म यस भक्त गौतम बिदा हुन चाहन्छु। हस्त सबैलाई जय मसीह।